मेरो चाहिँ के भएको भने विगत 8-10 वर्ष अगाडिदेखि मेरो छाती दुखिरहन्थ्यो। यो छातीको ठ्याक्कै बिचमा तपाईँको ठ्याक्कै कहाँनिर भन्दाखेरि ठ्याक्कै यो दुईवटा चेस्टको बिचमा दुखिरहन्छ होइन। अनि हस्पिटल पनि गइरहेको, यता म चाहिँ यता काठमाडौँबाट हो, यता अल्का हस्पिटलमा गइरहेको, पाटनमा गइरहेको। अनि त्यहाँ गएँ कि खालि इसिजी गर्न लगाउँछ, एक्सरे गर्न लगाउँछ, त्यो सबै इसिजी रिपोर्ट ठिक आउँछ, एक्सरे रिपोर्ट ठिक आउँछ, अनि आफूले चाहिँ दुखिरहेको हुन्छ, त्यही हो।
अनि तपाईँलाई यो त भयो होइन, यो बाहेकको चाहिँ यो दुखाइ चाहिँ तपाईँको के गर्दा बढ्ने, के गर्दा घट्ने, त्यस्तो केही आइडिया तपाईँलाई छ? जस्तै मैले यो चिज गर्दा
त्यो भन्दा पनि कहिलेकाहीँ यसो भारी कामहरू उचाल्दाखेरि अलिकति दुख्या जस्तो फिल हुन्छ। अनि लुगा सुगा धुँदा यताउता गर्दा हातको अलिकति बढी काम हुँदाखेरि चाहिँ बढी दुख्या हुन्छ।
यसरी हातहरू चलाउँदाखेरि अलिकति बढी चलाउँदा दुख्छ तपाईँलाई?
हजुर, अरू बेला चाहिँ ठ्याक्कै कस्तो हुन्छ नि तपाईँको 10-15 दिन चाहिँ सन्चो भए जस्तो हुन्छ, नदुखे जस्तो फिल हुन्छ, फेरि बिस्तारै दुख्नु दुख्नु थाल्छ, फेरि अनि कन्टिन्यू एक हप्ता चाहिँ अलिकति बेसी दुखे जस्तो हुन्छ, फेरि हराउँदै गएको जस्तो हुन्छ, त्यस्तो हुन्छ क्या।
ए हजुर। अनि यो अमिलो पानी ढकार आउने केही छ तपाईँलाई?
त्यस्तो चाहिँ मलाई अहिलेसम्म छैन छन चाहिँ।
होइन। तपाईँले अब अल्का अस्पतालमा गएर इसिजी चाहिँ गर्नुभएको रहेछ होइन, यो बाहेकको तपाईँले जस्तै भिटामिन डी भन्ने हुन्छ, त्यसको टेस्ट कहिले गर्नुभएको छ?
त्यसको टेस्ट भर्खर हिजो मात्रै गरेको, भिटामिन डीको चाहिँ एकदम कमी छ भन्यो। अनि 3 महिनाको रिपोर्ट चाहिँ छ सर मसँग, यहाँ हेरेको छैन, म अहिले माथि छु, तल छ रिपोर्ट चाहिँ त्यहाँ।
कति छ त?
कति पर्सेन्ट?
त्यस कमी छ। नर्मली यो 30 भन्दा माथि हुनुपर्छ, तपाईँको भिटामिन डी चाहिँ कमी आयो।
24 हो कि कति जति जस्तो लागेको थियो।
ए ल ल ठिकै छ। अनि तपाईँ पहिला सानोमा एक्सिडेन्टहरू हुनुभएको अथवा लड्नु भएको यस्तो केही थियो?
अनि सानोमा चाहिँ लडेको थियो, रुखबाट झरेको थियो।
रुखबाट लडेको थियो, ठिकै छ। अब लगभग लगभग आइडिया तपाईँको भइसकेको छ होइन। हजुरको नाम के हो?
हजुर, मेरो आदेश लामा हो।
आदेश लामा। घर कहाँ हजुरको? काठमाडौँमा?
मेरो ललितपुरको भैँसेपाटी।
ए ल ठिकै छ, हुन्छ। आदेश सरले एक दुईवटा कुराहरू चाहिँ के प्रश्न हुनु पर्यो भने हजुरको दुखाइ जुन भागमा भन्दै हुनुहुन्छ त्यसमा सबैभन्दा बाहिरी भागमा हुने हाम्रो शरीरको अङ्ग भनेको छाला हो होइन।
हजुर। हजुर।
छालाभन्दा अलिकति भित्र बोसो हुन्छ, अनि त्योभन्दा भित्र मासु हुन्छ, त्यसको साइड साइडमा हड्डी हुन्छ होइन।
हजुर।
अझै भित्र खोताल्दै गयो भने हाम्रो खाने नली, खाद्य नली हुन्छ त्यहाँ होइन। अनि अलिकति साइडतिर गयो भने मुटु र फोक्सो पनि हुन्छ होइन।
हजुर।
त्यो कुरा हजुरले प्रष्ट रूपमा बुझ्नु पर्यो।
हजुर।
अब सरहरूले कसरी पत्ता लगाउनुहुन्छ सर यो छाती दुखेको भन्ने कुरामा चाहिँ केही आइडियाहरू हुन्छ हामीसँग। जस्तै बाहिरको यो हाम्रो जुन हातखुट्टा चलाउँदा दुख्ने अथवा भारी उचाल्दाखेरि दुख्ने भनेपछि त्यो दुखाइहरू चाहिँ मसलमा मासुको दुखाइ अथवा हड्डीमा केही समस्या छ भने चाहिँ हात चलाउँदा भारी सामानहरू उचाल्दा दुख्छ होइन।
हजुर।
यो बुझिरहँदा फेरि हजुरले के बुझ्नु पर्यो भने हजुरको यो मुटुबाट आएको दुखाइ होइन, यो ग्यास्ट्रिकबाट आएको दुखाइ होइन र यो फोक्सोबाट आएको दुखाइ पनि होइन। किन भन्दाखेरि यी अङ्गहरूको दुखाइहरू चाहिँ हात चलाउँदा खुट्टा चलाउँदा दुख्ने हुँदैन भनेर हजुरले प्रष्ट हुनु पर्यो है। एक नम्बर। दुई नम्बरमा भनेपछि सधैँ छाती दुखेपछि अब तपाईँलाई के लाग्छ, अहिले हार्ट एट्याकै भयो कि न मेरो केही पो छ कि न भइहाल्छ कि मैले त्यत्रो धेरै सुनिरहेको हुन्छु भनी लाग्न सक्छ होइन।
हजुर।
तर यो तपाईँले मलाई बताएको लक्षण चाहिँ यो रोगहरूसँग सम्बन्धित छैन, यो त्यस्तो ठुलो होइन।
हजुर।
तर अब यो दुखाइ चाहिँ मैले भनेको चाहिँ मासु र हड्डीको दुखाइ हो। अब मासु र हड्डीको दुखाइहरू कुनै बेला बढ्ने कुनै बेला घट्ने भइ नै रहन्छ हाम्रो। तर यो कस्तो व्यक्तिलाई हुन्छ भने सानामा लडेको चोटपटक लागेको व्यक्तिहरूको मासु अलिक कमजोर खालको हुन्छ, जुन हजुरको पनि कहानी रहेछ, पहिला एकचोटि लडेको रहेछ होइन, लड्नु भएको रहेछ।
हजुर।
त्यो बाहेक चाहिँ यो भिटामिन डी जसको कमी हुन्छ, भिटामिन डी कम हुँदा पनि यसरी मासुहरू दुख्ने हुन्छ। जुन तपाईँको मैले त्यो सोध्दै थिएँ, तपाईँले त्यही नै हिजो पनि गर्नुभएको रहेछ, त्यो कमी पनि आएको रहेछ। भनेपछि यो मासुको दुखाइ हो भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। अब किन भयो भन्ने कुरा पनि तपाईँले लगभग आइडिया भइसकेको छ। अब कसरी उपचार गर्ने त भन्ने सवालमा चाहिँ पहिलो स्टेपमा चाहिँ तपाईँले के कुरा बुझ्नु पर्यो, हजुरले यो के रोग हो भन्ने कुरा तपाईँ स्पष्ट हुनु पर्यो।
सधैँ कन्फ्युजनमा बस्ने, मलाई अर्कै रोग छ कि अर्कै रोग छ कि लागेर भन्ने चिन्ता भयो भने यो कहिले पनि हट्दैन। यो चाहिँ हजुर प्रष्ट हुनुपर्छ।
हो, त्यही त चिन्ता भएर तपाईँको फेरि।
यो चिन्ता चाहिँ फर्स्टमा हट्यो। अब क्यान्सरको हजुरले भनेको ठिक कुरा हो। क्यान्सरको कुराहरूमा चाहिँ क्यान्सर भनेको मासु पलाउने रोग हो। क्यान्सरको दुखाइहरू एक दिन पनि हट्दैन आदेशजी। क्यान्सर छ भने तपाईँलाई 8-10 दिन दुख्ने अनि फेरि हराउने हुन्छ त?
हजुर।
हुँदैन नि त। क्यान्सर त आजभन्दा भोलि
दुख्न चाहिँ मलाई सर त्यो कन्टिन्यू कन्टिन्यू नै दुख्छ, तर कम र धेरै भन्ने हुन्छ क्या, सधैँ दुखिरहेको हुन्छ जहिले पनि।
हो, त्यो हुँदैन। क्यान्सरको दुखाइ भनेको आजभन्दा भोलि बढी, भोलिभन्दा पर्सि बढी, पर्सिभन्दा अर्को दिन बढी, होइन? यसरी प्रत्येक दिन बढ्दै बढ्दै गएर दुखाइ बाहेक अरू लक्षण पनि आउनु पर्यो नि, जस्तै निल्न गाह्रो हुने, खानेकुराहरू निल्न नसक्ने, रगतहरू छाद्ने ओर्ने आदि इत्यादि धेरै लक्षण आउनु पर्यो नि त, होइन र?
हजुर।
त्यही भएर हजुरले पहिलो कुरा चाहिँ चिन्ता गर्नु हुँदैन, एक नम्बर है।
हो।
दुई नम्बरको कुरा चाहिँ हजुरले घरेलु अब भिटामिन डी कम भएको छ, भिटामिन डीको डाक्टर साहबहरूले के हप्तामा खाने दबाई दिनुभएको छ कि इन्जेक्सन लगाइदिनु भयो, के गर्नुभयो हजुरलाई?
हजुर हजुर। हप्तामा खाने दिनुभएको छ, एक हप्ताको एउटा ट्याब्लेट, अनि तपाईँको 3 महिनासम्म खानु भन्नुभएको छ।
एक हप्ताको एउटा चक्की हो, त्यसलाई ठिक छ, 12 हप्ता खाने हो टोटल चाहिँ त्यो, होइन? हप्ताको एउटा गरेर 12 हप्ता खानु।
हजुर
भिटामिन डी भनेको घामबाट पाउँछ, एकछिन घाममा बस्नु होला, बिहानको 8-10 बजेतिरको घाममा, होइन? त्यसरी भिटामिन डीको उपचार तपाईँको हुन्छ, होइन?
हजुर। हजुर।
अनि तेस्रो नम्बर भनेको चाहिँ यो हाम्रो हट ब्याग भन्छ क्या, तातो पानीले अलिअलि सेक्ने हुन्छ नि मसल्सहरूलाई।
हो।
जुन दिन दुखेको बेलामा चाहिँ त्यो तातो पानीले अलिअलि त्यो छातीको दुखेको भागमा सेक्नु होला। यो तिनवटा प्रोसेस गर्नुभयो भने 99% मान्छेको यो जाति हुन्छ, होइन? यो चाहिँ लेखेर राख्नुभयो हुन्छ तपाईँले।
हजुर।
1% बिरामीको चाहिँ के हुन्छ भने शङ्कालु हुन्छ उनीहरू, एकदमै शङ्कालु है, होइन केही छ, यो केही छ, ल यो जाँच गर्ने हो कि डाक्टरले पत्ता पनि नलायो कि यो अस्पतालमा गयो कि हुन्छ कि भन्ने उनीहरूको एकदम मनमा कुरा खेल्ने हुन्छ। त्यो क्याटेगोरीको पेसेन्टको चाहिँ यस्तो छाती दुखाइहरू हराउँदैन र कालान्तरमा उनीहरूलाई गएर चाहिँ पछि गएर मनोरोग सम्बन्धी रोगहरू लाग्ने र पछि मनोचिकित्सकको परामर्शमा जानुपर्ने पनि देखिएको छु कि मैले। त्यही भएर हजुरको अवस्था त्यस्तो नहोस् भनेर मैले सुरुमै भनेको, मैले तिनवटा स्टेप बनाएको छु, त्यसमा फलो गर्नु, तपाईँलाई केही हुँदैन यो, होइन?
ए।
र मनमा कुराहरू खेल्यो भने आफूलाई खुसी के कुरामा लाग्छ, घरको काम गरेर लाग्छ कि टिभी हेरेर लाग्छ कि, आफ्नो दिमागलाई अन्ततिर भुलाइहाल्नु, बिस्तारै दुखाइ आफै पनि भुलेर जानुहुन्छ है त।
हजुर। ए हुन्छ सर। अनि अर्को यता के अरे मेरो हिजो भिडियो एक्सरे पनि गराएको थियो मैले पेटको,
लिभर आयो
उसमा लिभरमा चाहिँ त्यो बोसो जम्या छ भनेको थियो त्यसले।
ए फ्याटी लिभर मैले अघि भनिसकेँ त, फ्याटी लिभर भन्छ, प्रायः सबैको आउँछ कि त्यो फ्याटी लिभर।
हजुर।
त्यसलाई खासै केही गर्नु पर्दैन, अलिक चिल्लो कम गरौँ र अलिअलि एक्सर्साइज गऱ्यो भने गइहाल्छ है त।
ए।
त्यो प्रायः सबै पेसेन्टको आउँछ कि फ्याटी लिभर।
ए। अनि सर त्यो सरलाई चाहिँ भेट्नलाई चाहिँ के गर्नु पर्ला? म त काठमाडौँ छु, काठमाडौँमा तपाईँको ब्रान्च छ कि?
मलाई त अब यसरी प्रत्यक्ष रूपमा काठमाडौँबाट धरानसम्म, म त धरानमा छु कि, धरानको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा काम गर्छु नि त म।
ए।
अनि तपाईँहरू अब कुनै काम परेर धरानतिर आउनुभयो भने त भेट हुन्छ, म यहाँ मेडिसिन विभागमा छु होइन। तर काठमाडौँदेखि यत्तिकै समस्याको लागि नआउनु, तपाईँले बुझ्नुभयो।
जाउँ कि भन्ने चाहिँ सोच लेखिरहेको थिएँ मैले त।
होइन होइन, त्यो नपर्ला, त्यो पर्दैन। तपाईँलाई मैले भनेका अघि तिनवटा चिजलाई चाहिँ तपाईँले बुझ्नु र धेरै कुराहरू नखेलाउनु, त्यसको ग्यारेन्टी म लिन्छु, तपाईँलाई केही हुन्न है।
ए हुन्छ सर, हुन्छ, हस् हस्, धन्यवाद सर।
ल ल।
हजुर।